Hello guys, we are trying sushi in KO Mart in Bhairahawa. यो चाहिँ हाम्रो फर्स्ट ट्राई हो केओ मार्टमा। Let's see कस्तो टेस्ट गर्छ है।
के हो क्या हो?
This is soya.
अहिले छ भन्यो म सानो लाग्यो चलाएर खाने को कुनमा हो र? ए ल ल, अहिले फोन गर्छु, आउँछु गएर।
ल के हो हेर छिटो, के हो र त्यो?
ल ल अहिले ट्राई गरौँ ल।
त्यही हो, के हो? कति भयो त्यसलाई? उयो उसको के हो त्यो कोरियन
मैले मम्मीलाई फोन गर्नु लाग्यो।
त्यो के होइन कि यो माथि
कस्तो ड्राई भइसक्यो।
के
चिसो भएर होला।
डेरी मिल्कहरू नखाऊ।
ड्राई छ, खान। Not good.
चिनी भनेर चिनी
उसको हो के अरे स्टिकी राइस हो कि कोरियन स्टिकी राइस।
यहाँ त सबै कोरियन कोरियन मात्रै।
एक किलो चिनी।
कति भाउ त्यो?
70।
अगाडिको
70।
यो त थोरै छ।
मैले खाइसकेँ।
भएन, हामी यतिकै दोकान।
सेको दामी थियो त। भात खा, म भात खान्न, डाइटिङ हो, त्यसैको खान्छु।
कति हो?
ड्राई खान।
ए हेल्दी भयो कि आन्टी?
सब पुरा उता यतैसम्म आइसक्यो।
अन्डा कति हो?
अन्डा पनि खान्छ।
हजुरको पहिला हजुरलाई
यो खुसी किन सुन्दैन?
सँगै राख्नु।
ककरमा खानु बोला होइन।
पकेटा फ्राई।
यही हो, यो लाने के त भन्दा यही याद लाने छोड्ने के भन्दा यही याद
हजुर।
खालो।
छोड्ने हो।
याद त कहाँ छोड्ने हो र? याद त
जुसी थियो यार।
होइन, हामीलाई छोड्ने त्यही त हो नि।
चिकन
हो नि।
कफी हो।
No, it's all chicken.
पर्सि होइन तिमी जाने?
म चाहिँ
अफिसबाट साइड प्लेटमा खाऊ, जुठा गरेर।
हम इसीलिए खा रहे हैं। खा लो उधर। आओ।
सरले एउटा फेयरवेल पार्टी दिनु भन्नुहोस्। होइन, एक दुई महिना काम गरेर दुई दुई वर्ष भइसक्यो, यति त गरिदिनु पर्छ।
म मेरो आफ्नो चाहिँ मेरो पहुँचले भेटेपछि गर्छु। पहुँचले जहाँसम्म भेट्छ।
चौथो सधैँ।
चार गुणा मान्छेहरू आए नि। पार्क एभेन्यू, एमाजोन वुड्स।
हाम्रो पहुँचले हुन्छ।
चार गुणा मान्छे भए
जुसी छ कि होइन?
पहुँच चाहिँ अब थाहै छ।
हर स्प्रेमा चार गुणा पड्क्यो। Park Avenue, Amazon Woods.
तराई मेरो डाँडो उहाँको भने जस्तो हो होइन हाम्रो।
Les ETF, qu'est-ce que c'est?
सिधा सिधा कुरो।
Les Exchange Traded Funds. Derrière ce nom un peu technique se cachent des outils financiers innovants et simples.
अहिले
L'objectif des ETF, c'est de répliquer, à la hausse comme à la baisse, la performance d'un indice de marché.
आराम से खाओ, तुम्हारा ही है, कोई लेके नहीं जा रहा है।
Hi guys, अब यो बलुन चाहिँ मैले बच्चाहरू छन् तिनीहरूलाई दिन लागेको। यो बेलुनहरू दिन लागेको अनि रियाक्सन खिच्न लागेको। यसरी गरेर दिन्छु कि। सो म यो भिडियोको सर्ट स्टोरी भन्छु। म चाहिँ मेरो फोटो खिचिरहेको थिएँ बलुनसँग, अनि यो चाहिँ हाम्रो रिमेनिङ बलुन हो जुन हाम्रो इनोग्रेसनको थियो। अनि त्यहाँ बच्चा देखेँ कि मैले, अनि उसले हेरिरहेको देखेँ। अनि सो मैले के सोचेँ भन्दाखेरि सबै हाम्रो इनोग्रेसनको बलुन निकालेर चाहिँ त्यो बेबीलाई दिन्छु अनि she will be happy. अनि त्यही भएर चाहिँ हामी त्यो घरमा गएर चाहिँ त्यो बेबीलाई बलुन दिएको ल। अनि उहाँको प्यारेन्ट्स दुईजना जुन आमाहरू बस्नुभएको थियो, उहाँले चाहिँ भन्नुभएको थियो अझ एउटा सानो बेबी थियो कि बिचरा, त्यो फेरि भर्खर जन्मेको वाला थियो, अनि ऊ पनि ठुलो भएको भए खेल्थ्यो होला भनेर कुरा गरिराख्नु भएको थियो कि यहाँ चाहिँ। ल अरू चाहिँ हेर्दै गर्नु है।
Enjoying momo, veg momo.
त्यहाँ मैले बोल्न
मेरो भान्जी हो, मेरो प्यारो भान्जु, मेरो प्यारो भान्जु, I love you, I will miss you. किनकि म घर छोडेर जाँदैछु, तिमी आमा बाबालाई हेर्ने त्यहाँ। ओके ओके, यो हाम्रो भिडियो, अनि त्यही भएर मैले भिडियो बनाएको हुन्छ। आमा बाबाले हेर्छ कि नै?
नै।
कसले हेर्छ त अब म नभएपछि?
म पनि त जाने हो।
कहाँ?
स्कुल।
स्कुल गएर त आउँछ नि घर।
ढिलो आउँछु।
ढिलो आयो नि त।
खाना पकाउन आउन्न।
खाना त किन पकाउनु पर्यो र?
अनि कसले पकाउँछ?